सरूभक्त। र आज पोखरा थिएटरको गन्धर्व नाटकघरमा यो सोसल पब्लिक स्कुलद्वारा सञ्चालित यो मञ्चित नाटक विजय मल्लद्वारा लिखित कोही किन बर्बाद होस्को यो अवलोकन गर्ने अवसर प्राप्त भयो। 2 वर्ष अगाडि पनि मलाई सम्झना छ, यो नाटक यही थिएटरमा मञ्चन भएको थियो र त्यस बेला पनि मैले अवलोकन गरेको थिएँ। त्यसले यो दोस्रो पल्ट मैले अवलोकन गरेँ र यसमा कतिपय 2 वर्ष अगाडिका कलाकारहरू पनि, ती विद्यार्थी बाबु नानीहरूले पनि यसमा अभिनय गरेका छन्। अब यो नाटक यो नेपालका सुविख्यात नाटककार विजय मल्लद्वारा लिखित एउटा बाल मनोविज्ञानमा आधारित नाटक हो र यो नेपाली साहित्यमा अत्यन्त चर्चित बाल मनोवैज्ञानिक नाटक हो। त्यसैले यस नाटकको बारेमा चाहिँ केही भन्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन, किनभने यो अहिले धेरै विद्यालयहरूमा यो विद्यालय शिक्षाको क्रममा नाटकहरू मञ्चन हुने एउटा प्रचलन चलेको छ। अत्यन्त सुन्दर एउटा प्रचलन हो यो। र यस क्रममा बाल नाटकहरूको खोजी गर्दाखेरि पहिलो नम्बरमा यो विजय मल्लको द्वारा लिखित कोही किन बर्बाद होस् नै पर्छ र यो सोसल पब्लिक विद्यालयले यो नाटकलाई अत्यन्त सफलतापूर्वक मञ्चन गरेको मैले महसुस गरेको छु। म यी सम्पूर्ण बाबु नानीहरू जो यस नाटकमा अभिनय गरेका छन् र निर्देशक सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। र यस किसिमका बाल मनोवैज्ञानिक नाटकहरू र अन्य बाल विषयका नाटकहरू देशमा धेरैभन्दा धेरै लेखिनुपर्छ र मञ्चन हुनुपर्छ भन्ने धारणा म राख्छु। र यस दिशामा अहिलेका जागरुक विद्यालयहरूले यो मञ्चन गर्ने क्रमलाई चाहिँ अगाडि बढाइरहेको छ, त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु।
त्यही त, पछिल्लो क्रममा यो विद्यार्थीहरू मनोवैज्ञानिक रूपमा अनि यो विभिन्न सामाजिक सञ्जालहरूमा भुल्ने होइन, यो खालको ट्रेन्ड छ।
हजुर,
यसलाई चाहिँ यसले नाटकले कस्तो खालको सन्देश देला भन्ने लाग्छ हजुरलाई?
अब यो अहिले विद्यालयहरूमा अध्ययन गर्ने बालबालिकाहरू, सबै बालबालिकाहरू यो अब समयअनुसार विभिन्न किसिमका क्रियाकलापहरूमा लागिरहेका छन् र यो एउटा सामाजिक सञ्जालको युगमा धेरै बालबालिकाहरू हामी सुन्ने पनि गर्छौँ गुनासोहरू पनि कि बालबालिकाहरू मोबाइलमा बढी झुन्डिने होइन, पढाइमा भन्दा बढी यो यस्ता किसिमका गतिविधिहरूमा संलग्न हुने यो किसिमको एउटा प्रवृत्ति बढिरहेको छ र यसले बाल मनोविज्ञानमा एउटा नकारात्मक असर पनि पारिरहेको छ भन्ने विज्ञहरूको भनाइ पनि छ। तर यो एउटा समय क्रममा आएको कुरालाई हामीले सम्पूर्ण रूपले रोक्न पनि नमिल्ने रहेछ, किनभने आजका बालबालिकाहरूलाई यी चिजहरू प्रयोग गर्न दिइएन भने उनीहरू समयभन्दा धेरै पछि पनि पर्छ। त्यसैले यी सबै चिजहरूको प्रयोगको सन्दर्भमा अब बालबालिकाहरूको मन मस्तिष्कलाई उपयुक्त हुने किसिमका सामग्रीहरू यो वयस्कहरूले पनि र यस्ता सामाजिक सञ्जालहरू आविष्कार गर्ने व्यक्तिहरूले पनि, त्यसमा कार्यक्रमहरू राख्ने व्यक्तिहरूले पनि यो भविष्यका हाम्रा विश्वका बालबालिकाहरू, देशका बालबालिकाहरूको मनोविज्ञानलाई सकारात्मक रूपले प्रभाव पार्ने किसिमका सामग्रीहरू राखिनुपर्छ भन्ने मलाई लाग्छ। र बालबालिकाहरूलाई पनि सानै उमेरदेखि नै यस्ता चिजहरू प्रयोग गर्दाखेरि के एउटा सकारात्मक किसिमका, सृजनात्मक किसिमका कुराहरू प्रयोग गर्नु र जुन चाहिँ अब एउटा बालबालिकालाई नसाउने या विध्वंसात्मक किसिमका यस्ता किसिमका कुराहरू आउँछन्, त्यस्ता चिजहरूबाट आफूलाई चाहिँ टाढा राख्नु भन्ने किसिमको शिक्षा पनि हामीले दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले अब समयअनुसार हामीले यस्ता बाल मनोविज्ञानमा आधारित नाटकहरू रचना गर्दै जाने, साहित्य रचना गर्दै गयौँ र बालबालिकालाई ती दिशातर्फ आकृष्ट गऱ्यौँ भने र तिनका चेतनाको विस्तारमा चाहिँ हामीले सहयोग गऱ्यौँ भने उनीहरू आफैले यी चिजहरूको सदुपयोग कसरी गर्ने भनेर सिक्न सक्छन् जस्तो मलाई लाग्छ। म यही कुरा भन्न चाहन्छु।
हस्, धन्यवाद यो समय र कुराकानीको लागि। हस्, धन्यवाद।
ल, thank you.
नमस्कार सबैजनालाई, म शिवानी सुवेदी, श्री रत्नज्योति माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्रा। आज म पोखरा थिएटरमा
यो नाटक हेर्दाखेरि र अब नाटक हेरिसकेपछि र नाटक हेर्नुभन्दा अगाडि आमाको महत्त्वलाई कसरी बुझ्नुभएको थियो?
मैले आमाको महत्त्व एक बच्चालाई हुर्काउनु र बच्चाको परवरिस गर्नु मात्रै बुझेको थिएँ, तर आज यहाँ आएपछि मैले आमाको महत्त्व बच्चाको मानसिक सन्तुलनको लागि पनि हुँदो रहेछ भन्ने कुरा बुझेँ।
हस्, thank you, धन्यवाद।
नमस्कार, म खिम गुरुङ, सोसल पब्लिक स्कुलको फाउन्डर डिरेक्टर। हामीले यो वर्षदेखि विद्यार्थीहरूद्वारा अभिनीत जुन यो नाटक छ, यसलाई थिएटरमा पनि मञ्चन गर्ने कल्चरको डेभलप गर्ने हिसाबमा चाहिँ यो नाटकले आज नयाँ वर्षको सुरुवात सँगसँगै पोखरा थिएटरको गन्धर्व नाटकहरूमा चाहिँ प्रदर्शन सुरु गऱ्यौँ। यो आज, भोलि र पर्सि 3 दिनसम्म चाहिँ निरन्तर चल्नेछ। वास्तवमै भन्नुपर्दाखेरि विद्यालयले किताबी ज्ञान सँगसँगै यो बाह्य ज्ञान र सिपमूलक विभिन्न व्यवहारिक सिपहरू विद्यार्थीहरूलाई सिकाउने उद्देश्य अनुरूप चाहिँ हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत यो नाटकको क्लासहरू चाहिँ नियमित रूपमा स्कुलमा सञ्चालन गर्छौँ। र हाम्रो अभिप्राय चाहिँ के छ भन्दाखेरि वर्षैपछि एकवटा प्रोडक्सन चाहिँ गर्दै जाने। यो चाहिँ हाम्रो 2 वर्ष अगाडि उत्पादन भएको नाटक हो र अहिलेको यो हुन त विजय मल्लले चाहिँ धेरै वर्ष अगाडि, मलाई लाग्छ 2015 सालमा लेख्नुभएको यो नाटक चाहिँ अहिलेको अवस्थामा आउँदा पनि यो उति नै सान्दर्भिक भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ पुनः मञ्चन गर्ने प्रयास गऱ्यौँ। र यस्तै खालको नाटकहरू हामीले आगामी दिनहरूमा पनि दर्शक श्रोता सामु विद्यार्थी मार्फत ल्याउने चाहिँ विद्यालयको सोच हो। र हरेक वर्ष चाहिँ हामीले एकवटा प्रोडक्सन फरक फरक शीर्षकको नाटकहरू चाहिँ विद्यार्थी मार्फत आम कलाप्रेमी, नाटकप्रेमी दर्शकहरूमाझ ल्याउने हाम्रो जमर्को हो, ताकि भोलिका दिनमा बाबु नानीहरूले चाहिँ यही क्षेत्रबाट पनि आफ्नो करियर बनाउन सकुन् भन्ने हिसाब सोचाइ पनि विद्यालयको हो। त्यसकारण यो नाटक हेर्नको लागि जति पनि शिक्षासँग सम्बन्धित सरकारी निकायहरू, विभिन्न साहित्य कर्मीहरू अनि पत्रकारज्यूहरू, खेलकुद प्रेमी, समाजसेवी, सुरक्षाकर्मीहरू सबैजना आइदिनु भएकोमा म विद्यालय परिवारको तर्फबाट यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यही त, 2 वर्षपछि पहिलो दिन आज सो भयो, 2 दिन फेरि बाँकी छ। 2 दिनमा सहभागी हुनको लागि इच्छा भएका व्यक्तिहरूको लागि कसरी यो चाहिँ नाटक हेर्न सक्छन्, के छ यसको प्रावधान?
यो चाहिँ आजको सो भनेको हामीले पोखरामा अघि नै मैले भनिसकेँ, पोखराका केही लब्ध प्रतिष्ठित हाम्रा आदरणीय व्यक्तित्वहरूलाई चाहिँ बोलाएर यो विशेष सो चाहिँ आयोजना गरेको हो। भोलि र पर्सि चाहिँ हामी टिकट सोमा चाहिँ यो प्रदर्शन गर्दैछौँ। त्यसकारण जो पनि नाटक हेर्न रुचाउनु हुने नाटक प्रेमी दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पोखराको यो पोखरा थिएटरको गन्धर्व नाटकहरूमा नाटक हेर्न आउनको लागि विद्यालयको तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु।